श्रीमद् भागवत महापुराणको 11औं स्कन्धको 19औं अध्यायमा उद्धव प्रश्न गर्नुहुन्छ, क मूर्खः, अर्थात् को मूर्ख हो? भगवान श्रीकृष्ण उत्तर दिँदै भन्नुहुन्छ, मूर्खो देहात्म देहं बुद्धिः, अर्थात् जसले आफूलाई शरीर मान्छ त्यो मूर्ख हो। हामी आत्मा हौं। हामीले प्राप्त गरेको शरीर त हाम्रो वाहन हो। पूर्व कर्म अनुसार कसैले पुरुष वाहन रूपी शरीर प्राप्त गरेको छ भने कसैले स्त्री वाहन रूपी शरीर। तर एउटा कुरा, स्त्री वा पुरुष शरीर अर्थात् तपाईले प्राप्त गरेको वाहनको गुण दोषहरूको यहाँ चर्चा हुँदा यदि देहात्म बुद्धि तहत मलाई नै भन्यो भनेर तपाईले बुझ्नुहुन्छ भने तपाई अज्ञानी हो। जसरी कोही ट्र्याक्टरका चालक छन् त कोही कारको चालक। ट्र्याक्टरको गुण दोषहरूको व्याख्या गर्दा वा कारको गुण दोषहरूको व्याख्या गर्दा यदि चालकले मलाई नै भन्यो भनेर बुझ्दछ भने त्यो चालक अज्ञानी हो। मनुष्य शरीर स्तनपायी जीव हो। सिंह, बाघ, गोरु, कुकुर आदि पनि स्तनपायी जीवहरू नै हुन्। भनिन्छ मनुष्य योनिभन्दा तलको सतोगुणी योनि गोरु गाई हो, रजोगुणी सिंह सिंहिनी हो भने तमोगुणी कुकुर कुकुर्नी हो। तसर्थ यी शरीरहरूको गुण दोषसँग मनुष्य शरीरको केही हदसम्म अध्ययनका लागि मात्र उपमा स्वरूप तुलना पनि गर्न सकिन्छ। सिंह चाहन्छ कि उसको आफ्नो सकेसम्म ठूलो क्षेत्र होस्। जंगलका सबै सिंहनीहरू उसको होउन्। ऊ जंगलका प्रत्येक सिंहनीहरूसँग सहवास गर्न चाहन्छ। कुनै अर्को सिंह उसको इलाकामा प्रवेश मात्र गरे पनि ऊ देखि सहन्न, बरु मृत्यु प्राप्त होस् त्यो लड्छ, मरिन्जेल लडाईँ गर्दछ। आफ्ना सबै सिंहनीहरू आफ्नो अन्तर्गत ऊ देख्न चाहन्छ। सिंहनीहरू पनि जंगलको सबैभन्दा शक्तिशाली सिंहकै स्त्री भई उसैको समूहमा रहन चाहन्छन्। भौतिक शारीरिक संरचना नियाल्दा पनि के देखिन्छ भने वीर्यले अकल्पनीय सन्तान उत्पादनको क्षमता बोकेको हुन्छ। आधुनिक वैज्ञानिक अनुसन्धानले करिब एक चम्चा वीर्यमा 6 करोड भन्दा बढी शुक्रकीट हुने प्रमाणित गरेको छ भने स्त्री अन्डा मात्र एक हुन्छ। अर्थात् पुरुष शरीर प्राकृत रूपमा यो चाहन्छ कि उसको शुक्रकीट चारैतिर प्रत्येक स्त्री अण्डमा छरियोस्, जताततै उसका मात्र प्रजाति होउन्। यसरी प्रत्येक पुरुष समस्त स्त्रीहरू आफ्नो अधीन बनाउने द्वन्द्वमा हुन्छ भने अर्कोतर्फ एक मात्र अन्डा लिएकी स्त्री शरीर चारैतर्फबाट असंख्य पुरुषहरूको अरबौं खरबौं शुक्रकीटहरूको बोलाहटमा मात्र एक रोज्नुपर्ने प्राकृत बाध्यतामा स्वतः सबैभन्दा बलिष्ठ शुक्रकीट स्वीकार गर्ने पक्षमा हुन्छन्। प्रत्येक पुरुष समस्त नारीहरूलाई आफ्नो अधीनमा राखी सबैमा आफ्नै शुक्रकीट बीजारोपण गर्ने पक्षमा हुन्छ। तर यो बिना द्वन्द्व असम्भव हुन्छ। यसले पुरुषहरूमाझ प्राकृत प्रतिस्पर्धाको सृजना गर्दछ।
यो प्रतिस्पर्धाले नै योग्य शुक्रकीटले मात्रै नारी संयोजनको अवसर पाउँदछ। यो नै हो शरीर विकासक्रमको गूढ रहस्य। उत्कृष्ट वीर्यको स्वतः छनौटको यही प्राकृत संरचना र प्रक्रियाले नै शरीर विकास गर्दछ, प्रजातिको अस्तित्व बचाउँदछ, अर्थात् वैज्ञानिक भाषामा भन्ने हो भने इभोल्युसन सम्भव हुन्छ। यस्तो नहुँदो हो त सनै सनै प्रजातिको नाश हुने थियो, अर्थात् डिभोल्युसन हुने थियो, प्रजाति नष्ट हुने थिए। मनुष्य शरीर प्राप्त पुरुष शरीरको प्राकृत स्वरूप अर्थात् नेचुरल इन्स्टिङ्क्ट पनि लगभग यस्तै नै हुन्छ। पुरुष शरीर प्राप्त मनुष्यले पनि सकेसम्म संसारका समस्त स्त्रीहरूलाई पाएसम्म सबैलाई नै आफ्नो श्रीमती बनाउने भित्री मनसाय नै लिएको हुन्छ। यदि कुनै पुरुषले होइन भन्छ भने कि त त्यो बालक हो, कि वृद्ध हो, कि रोगी हो। पक्का पुरुष अर्थात् बोलीचालीको भाषामा पक्का मर्दको भित्री आचरण यही नै हुन्छ कि संसारका सबै स्त्रीहरू मेरी होउन् भने अर्कोतर्फ स्त्रीहरू पनि पक्का मर्द नै खोज्दछिन्। मुखले चाहे जे भने तापनि सबैलाई वशमा पारेको पुरुष नै स्त्रीहरूलाई मन पर्दछ। म तिमीलाई माया गर्छु भन्ने पुरुष भन्दा पनि सबैलाई जितेको सफल पुरुष नै स्त्रीको आँखामा रहने ब्रह्माजीले बनाएको स्त्री शरीरको गुण हो। कारण एकै छ, शरीरको विकासक्रम अर्थात् इभोल्युसन। यसको प्रमाण यसरी लिन सकिन्छ। मानौ समस्त धर्मशास्त्र, समस्त नीति जलाइदियौं, समस्त राज्यको कानून खारेज गरिदियौं, समस्त प्रहरी प्रशासन निस्तेज पारिदियौं, मनुष्य आत्मालाई मात्र शरीरको गुण दोषमा खेल्न दियौं अनि हेरौं मनुष्य जीवनशैली बिल्कुल त्यो सिंहको झैँ नै अवश्य हुनेछ। यो त भयो शरीरको गुण दोष, तर तपाई हामी आत्मा हौं। पूर्व जन्मका कर्मको बिम्ब अर्थात् काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, लोभ, ईर्ष्या, भय, दैन्यता, दयालुपन आदि संस्कार लिएर अब तपाई म यस्तो पुरुष स्त्री शरीरभित्र ठिक बेठिक छुट्याउन सक्ने शक्ति अर्थात् विवेक सहित प्रवेश गर्दछौं। अब हामी अचम्मको द्वन्द्वमा हुन्छौं। एकातिर शरीरले आफ्नो शरीरको धर्म देखाउँछ, अर्कोतर्फ तपाईका पूर्वजन्मको संस्कारले तपाईलाई अर्कोतर्फ तान्दछ भने अर्कोतर्फ यस मृत्युलोकमा तपाई मेरो लागि उपलब्ध वेद शास्त्ररूपी हस्तपुस्तिका अर्थात् म्यानुअलले अर्कै दिशाको बोध गराउँदछ। यो हो त्रिशक्ति खिचाव। तर आत्मा स्वच्छ छ, निर्विकल्प छ, सुन्दर छ। त्यो सुन्दर आत्मा भनेको म हुँ, तपाई हो।
यस्तो सुन्दर निर्विकल्प आत्मा यो त्रिकोणात्मक खिचावको अन्तर्द्वन्द्वमा यदि शरीरले जे भन्यो त्यसैतर्फ मात्र आकृष्ट रहन्छ भने त्यो पशु सरह भयो। यदि पूर्वजन्मको वृत्तिमा मात्र आसक्त रहन्छ भने आत्माको वास्तविक लक्ष्य आध्यात्मिक प्रगति शून्य भयो। तर यदि वेदरूपी शास्त्रको अध्ययन र ईश्वर शरणागततर्फ आकृष्ट भयो भने प्रगति गर्यो। बुद्धिमान आत्मा त्यो हो जसले आफूलाई कमलको पातमा अलग बसेको पानीको थोपा झैँ यी शरीर र पूर्वजन्मको संस्कारको खिचावदेखि अलग देख्छ, स्वच्छ देख्छ, निष्प्रिय देख्छ। वेद शास्त्ररूपी पुस्तिकाको त भगवान श्रीकृष्णको अंश आत्मा होस् भन्ने मन्त्रको सत्यबोधबाट प्रभावित हुन्छ। मात्र श्रीकृष्णको अंश स्वरूपमा चित्त आवेश गर्दछ। मात्र श्रीकृष्ण शरणागतको भावमा रहन्छ भने यही हो त्यो अवस्था, ब्रम्हभूत अवस्था। हरे कृष्ण हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरि ओम तत्सत्।